This will take very much long time. So,
पत्रकार हो क्या हो? हो, मेरो टेम्पो पनि निकाल्देऊ न, कति पैसा लिन्छौ?
होइन
हजुर।
देखाइदेऊ न अङ्कलको टेम्पूलाई।
ल बाई।
उमा
एसएनएस चौतारा हो सुरुमा गरेको, त्यस पछाडि झाँक्री के अरे रोज गार्डन, झाँक्री दह, अनि यो मितेरी पुल पनि, मितेरी पुलको डिजाइन चाहिँ हाम्रो गोपालजीले गर्नुभएको, त्यसको कन्सेप्ट चाहिँ मैले नै बनाएको, सुरुमा बनाएको थिएँ।
झाँक्री। सबै तपाईँको डिजाइनमा। वाउ, तपाईँको खतरा। हजुर।
यसो टाइम पास चरा चुरुङ्गी कराउँछ है, आनन्द, त्यो चाहिँ तनाव मुक्त हुने ठाउँ कि आनन्द लाग्छ।
अर्को छुट्टै आनन्द हुन्छ कि। अरू चाहिँ हाम्रो माननीयज्यूको विरोध गर्दै गएर हामी चाहिँ प्रगति गर्दै गर्छौँ है। हाम्रो इङ्ग्लिस भाइ यता छ हो, इङ्ग्लिसमा के बोलो बोलो थाहा पत्ता छैन आफूलाई होइन। यता मम्मी हुनुहुन्छ, मम्मी घर इभिनिङ वाक कस्तो हुँदैछ?
घरमा एकदम दामी।
बुवाहरूले त डर हिँडाउँदैछ त। अब घरसम्म नै हिँडाएर लानु भनेको बाबा र मम्मीलाई।
अब बुढापाकाको नसा ससा सब तन्काइ तुन्काइ हिँड्ने भयो, ठिक ठाउँमा आउने भयो अब आज चाहिँ।
आरोहण यहाँ नहिँड्ने भन्ने त ऊ हिँड्नु पर्ने भयो होइन त छोरा।
कुदेर जाउँ घर।
अरू त्यस्तो हुँदैन है। हेलो फ्यामिली, सबैजनालाई फेरि पनि स्वागत छ रन्जु किराँती युट्युब च्यानलमा। आज चाहिँ हामी फेरि पनि श्रम संस्कृति पार्क घुम्नु जाँदैछौँ। आजको स्पेसल गेस्ट हुनुहुन्छ मेरो सासु मम्मी अनि ससुरा बाबा। बाबा यता हेर्नुहोस् त, यो कस्तो ए यता छोरा छ, खै छोरा छ मेरो, यत्रो ढेउरे छोरा कहिले जन्मको भन्छ होला फेरि। आरोहण राई के भन्न चाहन्छ तैँले भन,
ल ओजन पार्क, न श्रम सांस्कृतिक पार्क जाने ठाउँ।
के भन न मेरो अडियन्सलाई।
Like and subscribe and share it to your family.
Thank you.
Welcome.
ल है आइपुग्यो हामी। कतिपल्ट यो पार्क हेर्नु भन्नुहुन्छ होला, हेर्नुपर्छ नि, हेर्नुपर्छ बाबा मम्मी।
रक गार्डन, यो रक गार्डनभित्र
यताबाट पस्नुपर्छ बाबा, के यताबाट पस्थ्यौँ?
शुल्क 35 रुपियाँ।
यताबाट घुमौँ, पुरै घुमौँ अनि पारिपट्टि जाउँ ल।
अनि के यहाँ टिकट काट्नु पर्दैन? अनि
35 लु।
टिकट काट्नुपर्छ एकजनाको 35। लु दुईवटा पार्क घुम्नु पाउँछ नि त त्यो। अहिले चाहिँ हामी यहाँ चट्ट लगाएर रक गार्डनबाट भित्र पस्दैछौँ। को हुनुहुन्छ होला दाजु? सेवा सन्चै हुनुहुन्छ?
सन्चै।
हाम्रो यहाँ टिकट लिनु पर्यो।
किराँतीजीको आउनु भएछ त। अनि
मेरो सासु ससुरा हुनुहुन्छ उहाँहरू चाहिँ। उयो बेबीको चाहिँ लाग्छ कि लाग्दैन?
5 वर्षभन्दा माथिको लाग्छ।
ए लिनुहोस् त दाजु।
काट्ने हो टिकट?
आज 5 वर्ष मात्रै भयो नाति, मेरो नाति।
काट्नु।
अस्ति त अनि पुरा रुँदै थियो त हो रक्षा त।
म दाजु अस्ति खोइ नरुनु भनेको थिएँ कि, खोइ किन रुन आयो। लिनुहोस् त दाजु, Thank you.
हुन्छ, ल धन्यवाद।
हुन्छ
सबैजनाले क्लिप फार्म गर्नु अरे अस्ति।
होला। किन
अहिले बनाइदिएको
क्लिप फार्म भनेको थाहा छ?
के हो भन त छोरा?
त्यता क्लिप हुन्छ नि, त्यो मान्छेले क्रेजी गर्छ नि।
कस्तो फुलहरू पुरा भित्तामा टाँसिएर भयो।
सचेत धरानी समूहले श्रमदान गर्नुभएको। उहाँ दाई पनि सचेत धरानी समूहकै हुनुहुन्छ। अहिले टिकट काउन्टरमा बसिराख्नु भएको छ। सबै सब एउटा एउटा निहालेर हेरौँ है। यो जति पनि छ नि यिनीहरू चाहिँ सबै दान हो क्या बाबा।
यो एसडिएसको फुल फर्म चाहिँ के हो? समूह।
सचेत धरानी समूहले नै बनाएको सबै
एसडिएसको चाहिँ सचेत धरान समूह।
समूह यो छ नि बाबा, यो सबै मान्छेले दान गरेको हो क्या, दान गरेर बनाएको हो।
ए यिनीहरू यति गर्ने मान्छेहरूको नाम हो यो चाहिँ।
प्रत्येक छ नि यो यिनीहरू यी संरचनाहरू प्रत्येक उनीहरूको आमा स्वर्गीय आमा बाउको नाममा हुन्छ नि, त्यस्तो गरेको।
फुलहरू त पुरा यता लाँदा हुने रहेछ नि, निरक्षा।
अनि हुने त तर दिँदैन होला र त, म कुन दिन चोर्छु होला हौ।
कैँची बोकेको भए चाहिँ
टिप्लिक टिप्लिक होइन, कस्तो राम्रो बनाएको त यो त, कस्तो बगर हो नि त, केही नकामको बगर हो क्या।
सानो कैँची बोक्नु पर्ने। कता जानु हामी अब?
ए यताबाट यस्तै घुम्दै जाउँ न।
यताको
बाजे बोजू नातिको खोइ त लु, पाइप बोकेको नि।
पाइप बोकेको के?
लु त
ए उतापट्टि जानुपर्ने, यतापट्टि?
पाइप बोकेको यहाँ यता यसरी यसरी हटाउने, यस्तो प्लास्टिक पनि हटाउने लु।
उतापट्टि अनुहार देखाउनु क्या मम्मी, यहाँहरू त अनुहार देखाऊ मजाले गर्नु त। हेलो फ्यामिली, आज चाहिँ चट्ट लगाएर हाम्रो संयोगले देमासँग पनि भेट भएछ नि, यसो निकालेको। देमा पनि आउनुहोस् न।
देमालाई त मैले खासै देखेको थिइनँ के हो।
देमा निस्किँदैन घरभित्रैबाट,
अन्त नि देमाहरू पनि तल झापादेखि नै आउनुभएको रहेछ।
देमा घिसिँदैन। ल ल धन्यवाद।
कस्तो आज जुरेछ नि देवा देवा।
हाम्रो छोरी बुवालाई पनि, छोरीलाई पनि धन्यवाद धेरै धेरै होइन। आज मौका मिल्यो, ल मम्मी र बुवा ल्याउनु भएछ, राम्रो मजाले घुमाएर पठाउनु होला मम्मी र बुवालाई पनि है।
हुन्छ देवा, हस् हुन्छ हस्।
तपाईँ यता आउनुहोस्, यहाँ देखिन्छ यता।
लु
मम्मी बुवालाई मजाले आज घुमाएर पठाउनु होला धरानको के अरे श्रम संस्कृति पार्क होइन।
आज हुन्छ देवा,
ल राम्रो छ, दामी छ। हाम्रो नानीलाई छोरीले धन्यवाद धेरै धेरै। ल
हस्
हामी अब बुहारीसँग आज के अरे
ल मम्मी, ल हामी जान्छु, ल ल बाई बाई,
हुन्छ
श्रम संस्कृति पार्क घुम्न
उतै भेटौँ ल।
हुन्छ देवा,
आएको।
आउनु होला।
हस्।
ल हुन्छ, तपाईँलाई मजाले घुमेर आउनुहोस्, अब यस्तो मौका मिल्दैन।
उता मासतिर हामी त टन्नै घुम्नु पर्ने छ। हामी चाहिँ गन्थन मन्थन गर्दै हिँड्दैछौँ है। म क्यामेरा भिरी गएँ यहाँ, छोरा खुवान्छ फेरि खाएको खाएकै।
कस्तो खालको फुल हो फेरि रक्षा, यो कस्तो खालको फुल
मन पहिलोचोटि देखेँ नि।
देखेको थिएन।
गाँसो नि यो जस्तो के पो भन्छ, गुजुर गाना जस्तो
अँ अँ म गाँठो भएको
यो कति राम्रो नि,
गुजुर
फुलेको त छैन नि।
छैन फुलेको त्यो
हेर्नु न, यो त प्लान्ट बनाएको थियौँ हामीले त, यो त यत्रो ठुलो रुख पो हुँदो रहेछ त रबरको।
एकछिन मात्रै।
ल साथीहरू, माछा यो त सजाउने हो बाबा, मिठो हुन्छ अरे माछा।
यस्तो रातो खालको छ अनि अब यस्तो रातो रातो माछा त
अनि कतिखेप फोन गरेको रहेछ त रक्षाले त, अनि मैले त केही थाहा पाइनँ।
अघि नै म संस्कृति पार्कमा रहेको यति सुन्दर माछाहरू तपाईँलाई कस्तो लागिरहेको छ?
यता हेर त,
हो, तर माइक लाउनु पर्थ्यो।
हेर यतापट्टि पनि माछा है,
बाबा मम्मी यता हुनुहुन्छ चट्ट लाएर, यता
बाबा मम्मी
नाति बुहारी
छोरा, अनि एकछिन म पनि देखाउनु पर्यो नि।
पानी पो पर्छ।
हेलो साथीहरू, अहिले चाहिँ हामी चट्ट लाएर रक गार्डनको माथि धरान लेखिएकोमा आएको छौँ। अनि टक्क लाएर तपाईँलाई म तलको दृश्य देखाउन चाहन्छु यहाँबाट देखिने। अनि बाबा र मम्मी यता हुनुहुन्छ, गफ लाउनु हुँदैछ। अनि यता छोरा Arhan, hi, what are doing? के इटिङ हौ? अहिले ठिक्कै घाम पनि आयो है। लु जाउँ हामी।
घाम पनि आयो अहिले त होइन,
गर्मी हुन्छ अलिक।
कस्तो लागिरहेछ मम्मी र बाबालाई?
एकदम रमाइलो।
मलाई त रमाइलो
रमाइलो लाग्छ।
ल अब धरानको के पार्क पो अरे होइन त्यो
दामी लागिरहेछ, खुसी लागिरहेछ, भन्नु त आउँदैन।
श्रम संस्कृति पार्क, श्रम संस्कृति
श्रम संस्कृति
SDS होइन, सरम।
पार्कभित्रको नि, अनि एसडी रक गार्डन। ल अब पारिपट्टि जान्छौँ हामी। दिदीबहिनीहरूले बनाउनु भएको एसएनएस पार्क, यो पारि जुन पानी फोर्स ल्याएर छ नि, पानीको फोहोरा पारिपट्टि हो, त्यहाँ जान्छौँ। अनि त्यसपछि हामी मेन श्रम संस्कृति पार्क माथि छ, त्यहाँ जान्छौँ है साथीहरू, हेर्दै गर्नु होला। ल हामी चाहिँ माथि घुमेर अब उता एसएनएस पार्कतिर जाँदैछौँ।
यहाँबाट हो
अँ बाबा, यहाँ लिम्बुनी बोजे हेर्नु, लिम्बुनी बोजेहरू यहाँ हेर्नु न, पहिले पहिलेको।
खै लिम्बुनी।
लु यहाँ खिचौँ फोटो।
ल आऊ त मम्मी खिचौँ फोटो। लिम्बुनी बोजू पानी
यस्तो पहिले पहिले यस्तै गर्थ्यो होला नि त होइन? चाहिँ हाम्रो लाउरे मामाहरूले बनाउनु भएको है, उहाँहरूकै बजेट पनि उहाँहरूकै परिकल्पना चाहिँ हाम्रो माननीयज्यू हर्कराज साम्पाङको हो। यहाँ चाहिँ झाँक्री दवा के बाबा, पहिले झाँक्री भन्थ्यो नि त।
झाँक्री ल ए त्यहाँ लेखेको रहेछ नि त झाँक्री।
छोरा कम अब एक एक हेरेर जानुहोस् आज।
यो झाँक्रीले मन परेको भुकु त हो, यो पाहा हो यो पाहा रहेछ होइन, यहाँबाट मनतारो
अँ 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 अँ
कल्चुडे पनि रहेछ नि। अब
ऊ यहाँ माथि झाँक्री हेर्नु न।
त्यहाँ चराहरूको झाँक्री रहेछ होइन, वन झाँक्री।
रहेछ। ए कुनै बनाएको नि यो कस्तो नि
अँ यो चाहिँ हाम्रो राम दाजुको आइडिया होला। कल्चुडा चरा
कल्चुडे चरा। त्यहाँ गएर फोटो खिच्नु मिल्दैन,
ऊ यहाँबाट मिल्छ होला, ऊ त्यसोमा जान सक्नुहुन्छ।
मेरो खिचिदिनु।
अँ भेकुता माथिबाट चाहिँ यहाँनिर कोही नहान्नु भने आफ्नो इच्छा ऊ पुग्छ भन्ने खालको एउटा। ल अब चाहिँ हामी यता घुम्दै घुम्दै अलिकति यहाँनिर यहाँको नगर प्रहरीसँग पनि हल्का पऱ्यो।
यहाँ
अहिले उनीहरू बोल्नु जान्दैन क्या, सम्झाउनु बिस्तारै सम्झाउनु पर्छ। सबै यो जति पनि फुलहरू छ नि सबै एक एकजनाले डोनेट गरेकोहरू के। ऊ त सम्म पुगौँ न परसम्म।
ल हुन्छ,
अहिले यिनीहरूको तमिज छैन क्या, सम्झाउनु पर्ने। अरूले त सोध्दै होला कि थर्काउँछु भन्दाखेरि।
पार्किङ यहाँ रहेछ है।
यो छ नि, यो चाहिँ हाम्रो दुईजना अङ्कल र आन्टीले चाहिँ हेर्नु छ यो, उहाँहरूको चाहिँ छुट्टै योगदान छ यो चाहिँ। मतलब हुन्छ नि दुईजनाले मात्रै,
उतापट्टि दुईजनाले मात्रै गरेको यो चाहिँ।
दुईजनाले मात्रै रेखदेख गर्नुहुन्छ। अनि यो जति पनि बोट बिरुवा उहाँहरूले नै लिएर आफै गर्नुहुन्छ। अरू चाहिँ अरू अरू छ नि एरिया, सबै एरियाहरू चाहिँ अरू काम गर्नेहरूले हेर्छ। यतापट्टि यो हाम्रो तिन चुला भन्छ, तिन चुला चाहिँ हाम्रो प्रकृति संस्कृति र प्रविधि भनेर चाहिँ हाम्रो मान्यज्यूले भन्नुभएको छ। यहाँ पनि हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यतापट्टि नाना सेवा सन्चै हुन्छ तपाईँलाई मेरो भ्लगमा
70 अरे आमा पनि। तिनजनाको ल।
स्वागत छ। के छ गाइज?
एकदम ठिक छ, तिम्रो के छ?
खोइ राजु चाहिँ ओइ मेरो एउटा चिज बनाइदेऊ, हामी फोटो खिच्नु बनाइदेऊ एउटा।
राधै बजार। के बनाइदिनु? ओ माथि जाऊ न, फोटो खिच, मलाई पठाइदिन्छ।
कहाँ?
कहाँ जाने? माथि जाने होला नि त माथि।
अँ माथि पनि जाने। ल फ्यामिली, हामी चाहिँ अब श्रम संस्कृति पार्कको मेन गेटतर्फ आइसकेको छौँ। यहाँ दाइहरू चाहिँ पुरा गीत गाउनुहुन्छ जहिले हो। फर्किँदाखेरि चाहिँ हामी नाच्छौँ यहाँनिर। अहिले अब चाहिँ खिचौँ है फोटो चाहिँ। न हाम्रो तिनजना बेबी कुन लिन्छ होला है, लिनु तिन चारजनाको सन्चै हुन्छ।
तिनजनाको मात्रै खान्छौँ ल।
हुन्छ। यसको यो कहाँको ढुङ्गा हो भनेर कहाँको पो यो?
यो यही चल्दो खर्च नि सानोदेखि।
होइन मतलब एउटा उ थियो नि, यो घर बनाउनुको लागि चाहिँ फाल्टै कहाँबाट लिएको भन्ने खालको थियो नि,
यो घर बनाउनु होइन नि, माथि ऊ शून्य व्यापारको लागि हो नि, सालबासुलीको ए यो बनाउनुको लागि लिएको छ।
कुन चाहिँ? होइन त्यो त होइन हौ, यसकै लागि चाहिँ यसकै लागि भन्ने भन्छ क्या सुरुमा।
त्यो ढुङ्गा ल्याएको
मतलब त्यो ठाउँको भनेर। अब चाहिँ हामी टिकट पनि लिइसकेको छौँ अनि भित्र प्रस्थान गरिसकेको छौँ है सर। ए यहाँ चार्ज गर्ने ठाउँ पनि रहेछ नि त, आनन्दै पो रहेछ त, बेटी सक्यो भने त फोन लिएर यहाँ।
चार्जर
ल त्यहाँभित्र मम्मी यो मेन गेटभित्र पसिसकेको छौँ अनि बाबा र मम्मीको चट्ट लाएर फोटो खिचिदिन्छु म।
छ।
यस्तो यस्तो हात देखाउनु त। मैले चाहिँ मेरो छोराले एकछिन भ्लगर बनाएको, खै काम दिन्छ दिँदैन है।
पहिला यो हो नि, हाम्रो बुवाहरूले पनि यस्तो बोकेर हिँड्नुहुन्थ्यो अरे। अनि
लु त उता छोरा,
आफ्नो रासन पानी पनि
लगेर खानुहुन्थ्यो।
यही चिजहरू चाहिँ सबैले बिर्सी गएकोलाई चाहिँ सबैले सम्झाउनुको लागि हाम्रो।
Same, same but different. Its name is Aringan Plantation of plants.
Hi family, अहिले चाहिँ हामी गोर्खा पार्क आइसकेको छौँ, जहाँ चाहिँ यति मान्छेहरू झुम्न आउनुहुन्छ। सब मम्मी हुनुहुन्छ। यस्तो घाम लाग्नु थाल्यो अहिले चाहिँ, तातो तातो हुन थाल्यो। यो चाहिँ इन्डिया होइन, अनि ब्रिटिस अनि नेपाल आर्मीहरू मिलेर चाहिँ उहाँहरूले डोनेट गरेर उहाँहरूको लगानीमा सबै उहाँहरूको आइडियादेखि लिएर सबै कुरा चाहिँ हाम्रो लाउरे मामाहरूले बनाउनु भएको है। यस्तो छ, माथिबाट चाहिँ दामी देखिन्छ क्या मम्मी झन्।
माथिबाट नि
बाबा एकछिन आउनु न हौ यहाँ। चाइनिजहरू पनि आउँछन् क्या हो कि फिलिपिनहरू नि, झाँ झुँ झाँ गरेर। बाबा भन्नु न।
पहिले पहिले अब लाउरेहरूले भनेको है होइन, सेकेन्ड वार हुँदाखेरि यस्तै खालको गन चलाउँथ्यो अरे क्या। यसलाई चाहिँ भिर गन भन्दो रहेछ क्या, यस्तो तोप हान्ने तोप
बाबुबाजेले भन्दा पनि कोप्पाहरूले चाहिँ होला हौ, हाम्रो कोपाहरूले चाहिँ होला, चेप्जु कोपाहरूले चाहिँ चलाउनु भएको होला।
तिम्रो तोप हाम्रो चाहिँ बाजी हो।
आज त डरे नि डरौँ ल। हेर्नु म वर्ष दिन लाएर अलिअलि गोरो भए जस्तो थियो घरमा बसेर होइन, पहिले श्रमदान गर्दा यस्तो काली थिएँ, अलिक गोरो भएको थियो हेर। अब मेरो आजै काम सकियो, घामे डरेर स्ट्राइट गोरो त गोरो भइरहेको छ नि त। यो कालो मान्छेहरू चाहिँ वर्षौँ दिन लायो होइन, 5 मिनट चोइट हुँदो रहेछ क्या। ल अहिले चाहिँ हामी चट्ट लगाएर श्रम संस्कृतिभित्र रहेको यो आँडा धरानमा आइसकेको छौँ है त।
धेरै पछि आएको है साथीहरू। मलाई तर कस्तो राम्रो देखिरहेछ आज आएर क्या। ल मम्मी यता हुनुहुन्छ, मम्मी यता। त्यसमा पनि देशभक्ति गीत बजिरहेको छ, बाबा अगाडि अगाडि हुनुहुन्छ। खै म देखाउँछु म। बाबा यता हेर्नु न।
राष्ट्रिय बिरुवा रहेछ होइन
हो, अहिले चाहिँ हामी आरा धरान
है सबैजनालाई होइन। हामी चाहिँ आरा धरानमा अहिले घुमिरहेका छौँ।
सबैभन्दा अहिले म लास्टमा क्वेसन सोध्छु ल। यहाँ जाउँ न, यहाँ ढिक्की छ, ढिक्की ढिक्की जातो।
के छ यहाँनिर? ढिकी जाँतो
सबै कुरा हुन्छ नि
हेर्नु त।
बिर्सिसकेको कुराहरूलाई सम्झनाको लागि यहाँ सम्झना।
म सानो हुँदाखेरि ढिकी कुटेको ल त।
ओइ छोरा भत्किन्छ, त्यस्तो गर्नुहुन्न बाबा।
यस्तो के यस्तो यस्तो गरेर बल गरे बल गरे कुट्थेँ कि
यहाँ फेरि ऊ पनि छ, ओखली।
यो ओखली होइन। यो ओखली यसरी
आरहरूलाई त थाहा छैन बिचरा अहिलेको बच्चालाई। बेबी त्यस्तो गर्नु हुँदैन, त्यो जस्ट गर्ने मात्रै भत्किन्छ है।
हल्का हल्का गर्ने। यो फुटेको छ कि सिलौटो होइन यो।
अनि सिलाउटो पनि छ है यहाँ, बाबा यहाँ सिलाउटो।
ए त्यहाँ त्यो सिलौटो यो चाहिँ जाँतो के यसरी पिन्थेँ त।
अनि यहाँ फेरि
उही यो हल्लिएको रहेछ होइन।
निस्किहाल्छ जस्तो। कुन अरे बाबा?
यसलाई माने भन्छ, यसलाई हातो भन्छ क्या। यसरी घुमाउने, यसरी घुमाउँदा लसर्ने कसलाई
जाँतो, फुललाई जाँतो।
जात हो।
जाँतो होइन।
यो त म किनेर राखेको छु घरमा।
ए सजिलो हुन्छ नि त्यो छिटो एकैछिनको।
यो दालहरू पिस्नु भन्नुलाई जरुवा पानी खाउँ होइन।
ए जरो भन्दैन बाबा?
त्यसलाई के भन्छ?
जरो पानी हो। शीतल भयो। असिनाले त्यस्तो। उता भित्तामा हेर्नुहोस् त
पातलो भएको सबै टिपिन्छ। यहाँनिर
बाबा, भित्तामा हेर्नु न।
मेरो हर्क साम्पाङको रहेछ।
नोटिस हुन्छ हुँदैन भनेर सोधेको।
मेरो हर्क साम्पाङको
यहाँ फेरि छोराको आफ्नै दुनियाँ छ यहाँ। हे भगवान्, उसलाई त मजा भइसक्यो। ल एउटा फोटो खिचिदिन्छु है।
चलाउन।
What you done? What are you doing?
I am filming.
Hello, अहिले चाहिँ हामी चट्ट लाएर गोर्खा पार्कको माथि आइपुगिसकेको छौँ घुमेर घुमेर घुमेर। खतरा निन्द्रा लाग्छ मम्मी आज। यस्तो अब गएर धराने थुक्पा खानुपर्छ चट्ट लाएर। आज मम्मी र बाबालाई चाहिँ दह्रो गरी होइन गल्ने गरी हिँडाउने हो। अब चाहिँ हामी मौनता क्षेत्रतर्फ लाग्छौँ। हेर्दै गर्नुहोस् है हामीसँगै, तपाईँहरू पनि घुम्नुहोस्, मनोरञ्जन लिनुहोस् है त। Thank you. हाम्रो गोर्खा मामाहरूलाई सल्युट छ। खतरा काम हुँदो रहेछ फेरि यहाँ चाहिँ। जाउँ छोरा। Thank you, धन्यवाद।
हुन्छ हजुर।
यस्तो राम्रो काम गर्नु हुँदो रहेछ।
हजुर, हजुरले राम्रो भनिदिनु, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
आस
अनि यो चाहिँ कस्तो ठेक्का कि हाजिरा?
खतरा काम हुँदो रहेछ। कतिजनाले रोजगार पाएको छ क्या मम्मी, खन्ने बनाउनेहरूले पनि कति होइन। अब यो टिकट काउन्टरमै दुई तिनजनाले जागिर पाएको छ होइन। आज मलाई कति राम्रो देखिँदैछ मेरो क्यामेरा लिएर क्या। मौन त क्षेत्रमा त बोल्नु हुँदैन, सरी ल, बोलिहालेँ। यो चाहिँ हाम्रो रामप्रसाद दाजुको परिकल्पनामा बनेको, दाजुको डिजाइन भनौँ न। ल दाजु बोलिहालेँ
बोल्नु पाइन्छ अलिअलि त।
हो। दाजु एक्लै मेहनत गरिराख्नु भएको रहेछ क्या यहाँनिर। तपाईँ त अहिले त गोरो हुनुभयो क्या दाजु?
अब म त नि अहिले त
तपाईँ त अहिले घरभित्रै भयो यस्तो काम गर्नुहुँदैछ भने घरभित्रै बसेर जस्तो गोरो हुनुभएछ त नि।
आफ्नो टाइममा आउँछ नि त, अहिले कर काम छैन आफ्नै टाइममा होइन, आफ्नै खुसीले
ए यहाँ अहिले के गर्नुहुँदैछ दाजु?
यो लुन्दारहरूलाई लट्ठा लिनु भयो कि।
ए अलिक दह्रो बनाउनु जस्तो।
अनि यो लनहरू अस्ति सबै मरिसक्यो, सबै यसलाई पानी 30 दिन नै, मेरो यहाँ 30 दिन 3 घन्टे अभियान छ कि यहाँ।
ए हजुर,
यो बनाइसक्यो लनहरू है, हुँदैछ।
ए हजुर,
यो काम सक्यो, अब यो लुन्दारहरू मिलाउने कामहरू गर्दैछु।
ए मेरो सासु ससुरालाई घुमाउँदै कि ले अस्ति हाम्रो माननज्यू हुँदाखेरि नै आउँछु आउँछु भन्नुहुँदै थियो, पाइएन।
ए
अब आज लिएर आऊ।
ठिक छ।
गाली चाहिँ नगर्नुहोस् है आज, सरी अडियन्सलाई सरी।
हल्ला गर्नु चाहिँ पाइँदैन, अलिअलि बोल्न पाइन्छ।
यहाँ चिनजान गरौँ न भनेर क्या हाम्रो दाजु।
ए नमस्कार।
अनि भन्नु न दाजु, यो दाजुकै उमा तपाईँको डिजाइन हो दाजु, यो उहाँकै डिजाइनमा बनेको।
हजुरको डिजाइनमा
तपाईँको डिजाइनमा कुन कुन दाजु?
भुइँ खुट्टा
दाजु तपाईँको कुन कुन भनिदिनु त?
मैले गरेको त अब थुप्रै छन्।
एसएनएस पनि होइन तपाईँकै डिजाइन। Thank you दाजु,
सिसी क्यामेरा फुटेज पनि रहेछ।
तपाईँले गर्दा यसो हामी रमाउनु पाएको छौँ।
यहाँ सबै रमाउने ठाउँ नै हो, तर हल्ला गर्ने ठाउँ चाहिँ होइन। तर मान्छे बुझ्दैनन् कि बोल्नु त पाइन्छ नर्मल्ली, तर यहाँ त हो हल्ला गिटार आउने बजाउने गर्छन् कि।
त्यो चाहिँ गर्नु भएन खासमा त।
बोल्नै नपर्ने हुनाले पुरा त होइन कि, अब ध्यान गरिरहेको छ भने त बोल्नु पाइएन। अब यहाँ आउनुहुन्छ ध्यान गर्न पनि, त्यति बेला चाहिँ क्वाइटै, अरू बेला नर्मल यसो गफसफ सानाहरू बसेर गर्न पाइयो।
विशेष चाहिँ हामी यो ध्यानकै लागि आउँदा हुनु भने यहाँ चाहिँ होइन।
गाली नगर्नु। विशेष गरी बिहान अनि बेलुकी समय पारेर आउँदा चाहिँ एकदम राम्रो। यहाँ दिउँसो चाहिँ अब धेरै आउनुहुन्छ पर्यटकहरू, डिस्टर्ब हुन्छ।
हजुर,
मेडिटेसनकै लागि आउने भने चाहिँ।
एकदम राम्रो, किनभने वातावरण नजिक छ नि त, यो प्रकृतिसँग नजिकिनु पाइन्छ होइन। Thank you दाजु।
ल।
बात आयो हाम्रो चिज।
नाति जस्तै रहेछ है त मोमो चाहिँ होइन?
Thank you.
उता उता
साथीहरू, हामी चाहिँ अब खाजा खाएर चट्ट घर जाने हो। यहाँको थुक्पा चाख्नु पऱ्यो नि त होइन। बाबा मम्मी अझै हाम्रो सेट आउनु बाँकी छ। ओ हेलो, कस्तो छ?
हेलो।
चाहिन्छ।
मिठो छ? ए हाम्रो सेटहरू के सेट हो नि? अह नखाने आन्टी।
पक्का नि ए रन भाइरल आन्टीको चिसो त छैन भएन।
अँ आन्टी, यो के रे सेटको नाम भनिदिनु न, सेटको नाम भनिदिनु न।
खाजा सेट हौ कान्छी, सिम्पल हौ, के त कम हौ, खाजा सेट हौ सिम्पल, लाइक हाम्रो स्माइल फ्यामिली।
कम्बो सेट सिम्पल हो।
ओ my God, यतिको चाहिँ हुनु पर्यो है। लु धरान थुक्पा, मम्मी यता हुनुहुन्छ, छोरा यता हो।
नाङ्लो भएको भए झन् के फ्यामिली भन्नुहुन्थ्यो होला है। अहिले
हुन्छ, म यता छु। नाङ्लो सेट त छैन होला बाबा।
Hello guys, today we went to Shram Sanskriti Park and we are going evening walk after we ate with family.
अनि फ्यामिलीलाई त देखिँदैन खोइ।
We look, family.
यसो देखाउनु हो।
We are going evening walk with family. I hope you guys enjoy. This will take very much time without vehicle. So I hope you guys enjoy our suffer.
त्यो त सिधा गर्नु अनि कस्तो हल्लाएको चाहिँ कस्तो हुन्छ त? नहल्लाइकन हो त्यसरी।
Okay. This phone's battery will be destroyed very much. I am speaking very loudly so you guys can hear me.
नै आफ्नो इन्ट्रोडक्सन देऊ न।
I already gave introduction. Pahili pahili ne.
अहिले नि नहल्लाइकन खिच।
Okay. We are going to suffer very much from walking, very much. My legs are already swollen and I am going to be eliminated. My leg is going to be eliminated. What? My leg is going to be paralyzed and I can't walk then.
Out loudly बोल।
And then I can't run. Then I can't go. Then I have to stay home. Then I get wheelchair. Then I can go. Okay, now full family is here.
नाति।
Full family देखाउँदैन चाहिँ मुमालाई चाहिँ, मुमाले समातिदिनु त बोल्छ। लु बोल।
We are so far away from our home. It will take 2 hours. If It will only take 1 hour, but I may fall or roll. If I roll, that's fine. But if I trip, two things can happen. I trip, I trip. That is all right now I can say.
लु नातिको भ्लगले record तोड्छ होला।
Now I am going now. Bye.
Hello family, हामी चाहिँ अहिले घर जाँदैछौँ श्रम संस्कृति पार्क घुमेर। बाबा यता पछाडि हुनुहुन्छ, यता साइडमा हिँड छोरा, यतापट्टि मुमाको अगाडि हिँड त।
गाडी आउँछ अहिले फेरि हामीलाई मम्मीले त
इङ्ग्लिस बोले, इङ्ग्लिस बोलो, के बोलो बोलो अरे।
के बोलो बोलो, आफूलाई पनि थाहा पत्ता छैन हो।
हामीलाई
के बोलो बोलो, के बोल्यौ तिमीले इङ्ग्लिसमा?
मैले चाहिँ कि अब घर जानु धेरै घन्टा लाग्छ, 2 घन्टा लाग्छ भनेको कि, अनि मेरो खुट्टा त्यता मर्छ भनेर भनेको हो कि, तपाईँ चाहिँ त्यता अर्को सुन्नुभएको होला जस्तै थियो कि,
अँ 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 अँ
अनि तपाईँले बुझ्नु भएन रहेछ।
अनि म कहाँ जाँदैछु तिम्रो जस्तो इङ्ग्लिस?
मैले सिम्पल वर्डहरू पुट गरेर भनेको।
ए हो, ए नि त अबदेखि छोरालाई नै भ्लग गर्नु दिनु पर्यो, अनि छोराबाट इङ्ग्लिस सिक्नु पर्यो है। हुन्छ हुन्छ, ओके। ल अब चाहिँ हामी जान्छौँ साथीहरू, हिँडेरै घर पुग्नु पर्ने, हिँडेर बनायो भने त 1 घन्टाभन्दा धेरै लाग्छ होला भ्लग। अब हामी नि यहीँ भ्लग चाहिँ इन्ड गर्नु पर्यो। Bye bye.
We will see you when we get home.
Okay ल
घर कता हो?
धरन 11।
बजारदेखि आउनु सक्छ नानी? आउँदैन।
आउँछ नि यो त, आउनु कहाँ पुग्छ। पहिले म डान्स सेन्टर सिकाउँथेँ नि त पर भान्चोकी यतापट्टि, र छोडेर घटाप चल्दैछ हौ न, यत्रो पो थियो र त्यतिखेर त, 4-5 वर्ष अगाडि भन्दा धेरै अगाडिको कुरा नि हो।
एक्लै आइदिएको?
एक्लै चल्दैछ, म त अत्तालिएर कहाँ गयो होला भनेर नि सानो म त कुर्नु होला।
अनि एकचोटि म घर गएको ल भनेर भनेको, अनि म त
ए
एकचोटि हौ म घर गएको ल,
अँ कहाँदेखि हो त्यो त?
त्यो डान्स सेन्टरबाट होइन, त्यो अर्को त्यता बेलामा।
म त अन्त तिमीले देख्नु त के हो त? स्टप गर यार।